Everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ बिहान बिहानै डोको बोकेर घाँसमा जाँदैछु। अब चाहिँ घामहरू पनि त्यहाँ पुगिसक्यो। म चाहिँ ढिलो घाँसमा गएर। अनि हेर्नु साथीहरू, कोदोको अवस्था यस्तो छ। अब यसलाई टिप्नु पर्ने लडेछ सबै। यो साल त खासै फलेन पनि छ। अनि हाम्रोतिर चाहिँ एकदम जाडो सुरु भइसक्यो। जाडो जाडो छ बिहान चाहिँ, त्यही भएर तातो तातो लुगा लगाएर घाँसमा जानुपर्ने हुन्छ। के गर्नु, बाक्लो लुगा लाए पनि साथीहरू कुरोले कुरोले यो हिजो अस्ति टिपेको, अब यो लुगा छोड्नु भएन, यो तातो लुगा भनेको यही छ। अनि साथीहरू त्यस्तै छ। अब म चाहिँ घाँस काट्ने ठाउँमा पुग्नु आँटेँ, यहीँ काट्नु पऱ्यो भन्दैछु। अनि अब डोको चाहिँ म त्यहाँ राख्छु। अनि साथीहरू यो भित्ताको घाँसहरू सिनिक्कै काट्नुपर्ने हुन्छ। फाइनली साथीहरू मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ। अनि यति चाहिँ घाँस काटेँ मैले चाहिँ, गाईलाई घाँस काटेको। अनि अब यो भारी लाएर म चाहिँ भारी लाउनु पर्ने हुन्छ घाँस चाहिँ। ल साथीहरू, अब चाहिँ भारी बोकेर लाग्नु पर्ने हुन्छ। हेर्नु न लुगा यति साह्रो कुरो लाग्यो। अब चाहिँ म यो लुगालाई नलाउने बेला आयो घाँसमा आएर, तर तातो चाहिँ हुन्छ, त्यही भएर मैले चाहिँ यो लुगा लगाएको, तर साह्रो हुने रहेछ हौ। यति घाँसले त पुग्दैन होला अब। लु अब साथीहरू म चाहिँ माथि पुगेर भेट्नु पर्ने हुन्छ। अहिले चाहिँ 7:30 भइसक्यो। फाइनल साथीहरू म चाहिँ घाँसको भारी ल्याएर घरमा नै आइसकेँ। अनि यहाँ पानी खाँदैछु। म चाहिँ डेली पानी खान्छु। अनि अब ल साथीहरू म चाहिँ घरमा आएर पानी पनि पिएर यहाँनिर अब चाहिँ जाँदैछु उकालो चारोमा माथि मागेको छौँ एकजनाको भाउजूकोमा। अनि लिनु जाँदै गरेकोमा चाहिँ काटेर स्याप स्याप काटेर ल्याउनु मात्रै बाँकी छ। अनि फाइनल्ली साथीहरू म चाहिँ यहाँ चारो काट्ने ठाउँमा आइसक्यो। अहिले चाहिँ 8 बजेर नागिसक्यो। म चाहिँ चिया खाएँ भाउजूसँग एकछिन गफ गर्दा टाइम गयो, घाम तिरिमिरी भइरहेछ। म चाहिँ अलिकति काट्छु। अनि त्यहाँ पर पनि रहेछ चारो। अनि काटेर अब भारी लाएर घर जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब डाइरेक्ट भारी पुऱ्याएर मात्रै भेट्छु। साथीहरू मैले चाहिँ चारो पनि काटिसकेँ। अनि यसरी हाम्रोतिर चाहिँ यो सबै लुच्नुपर्छ। अनि उता परबाट पनि ल्याएँ। अनि भारी चाहिँ मैले भित्र चाहिँ मसिनो काटेर माथि चाहिँ अलिअलि मात्रै ठन्डुरी लाउने गरी काटेँ साथीहरू। अब चाहिँ म घरतिर लाग्छु किनभने साह्रै मलाई चाहिँ यहाँ भाउजूले मही दिइहाल्नु भएको छ। आया अब अप्ठ्यारो पो हुन्छ यो, घाम लाग्दै लाग्दै त्यहाँ लाग्दै यहाँ मही पनि बोकिरहेको छु, अप्ठ्यारो भइरहेको छ। आन्टीको घर पनि आँट्यो। म चाहिँ घरमा आएर एकछिन बिसाएको, यहाँ मही पनि दिइराख्नु पऱ्यो भनेर। के गर्नु हुँदैछ हौ? ला पोख्यो, आनन्द रहेछ नि, नेट चलाइबस्यो। यहाँ बसेको छ, आनन्दै रहेछ मान्छेहरूको त। यसरी महीहरू बाँडेर खानुपर्ने हुन्छ साथीहरू। यहाँ आन्टीलाई म चाहिँ छोडिदिइराखेर ला कति उयोहरू देखिरहेको त, यतिले तपाईँ एक्लैलाई पुग्छ होला। साथीहरू म चाहिँ खानासाना खाएर यताउता गरेर यहाँनिर आज चाहिँ अङ्गान लिप्नु पऱ्यो भनेर, अङ्गान भन्दा पनि खोला हाम्रोतिर चाहिँ अब धान घरमै ल्याउने भनेर सल्लाह भइसकेपछि मैले चाहिँ अङ्गान लिप्न आँटेको छु। आज शनिबार छुट्टीको दिन, अरू बेला भ्याइँदैन। अनि साथीहरू हेर्नु न साथीहरू, म चाहिँ यहाँ गोबर लिनु आएको छु। अनि गोबर चाहिँ यहाँ बोरामा लानु पर्यो। अनि हाम्रो गाई चाहिँ कति ज्ञानी छ यहाँ, अहिले यो मङ्सिरमा चाहिँ जन्मिनेवालामा छ। ल अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ काम हामीले। मैले ल्याएको अस्ति।
फाइनली साथीहरू मैले चाहिँ यति चाहिँ लिपिसकेँ, 1 घन्टा 2 घन्टा भइसक्यो। हेर्नु न साथीहरू कति गाह्रो हुन्छ यो भित्ताको सबै तास्नुपर्छ। म चाहिँ फाइनली साथीहरू मैले चाहिँ चिरिच्याट्ट पारेर यहाँ अङ्गान पनि लिपिसकेँ। अनि यस्तो छ हल्ली चल्ली चाहिँ मेरो। अनि साथीहरू यहाँ हेर्नु न लिप्दा लिप्दा अब अलिकति छ, यता पनि यहाँ यता पेटी पनि लिपिसकेँ। अनि ठ्याक्क लाइन आएछ, करेन्ट आएछ, करेन्ट हिजोदेखि गएको। अनि म चाहिँ अब फोन चार्ज गर्नु पर्यो भनेर यहाँ अलिकति। फाइनली साथीहरू चाहिँ म चाहिँ अङ्गान लिपिसकेँ, खोला भनौँ न अङ्गान। अनि मैले चाहिँ अहिले टाउको चाहिँ नुहाएर अनि खाजा आज चाहिँ चाउमिन खानु पऱ्यो सागसँग भनेर अनि साग टिप्नु जाँदैछु। मैले अस्ति नै दसैँ आउनुभन्दा अगाडि रोपेको साग छ। अनि अब कस्तो भएछ, म अहिले आएको 4-5 दिन मात्रै हुँदैछ, हेर्नु पाएको छैन कस्तो भयो मैले रोपेको सागहरू। सागहरू यत्रो यत्रो बोटहरू थियो, यो भिडियोमा चाहिँ कति सानो देखिन्छ तर कति ठुल्ठुलो भएको रहेछ। मैले यो खर्सानी चाहिँ अब बुढो बोट भनेर यसमा पनि रोपेको थिएँ, अनि यति राम्रो भएको रहेछ। अनि बुहारी र मैले यो चाहिँ धनियाँ लसुन र प्याज रोपेको छौँ। योमा बस्नेहरूलाई चाहिँ कोसेलीहरू पठाइबस्नुपर्छ नि त।
बजार चाहिँ खानु।
अब सागसब्जीहरू गाउँघरको लोकल। अनि यतापट्टि लङ्के, हाम्रोमा लङ्के यो साल चाहिँ एक घरा भएको छ। तपाईँले मैले थोरै मात्रै क्लिप्स देखाएको छु साथीहरू। अनि अब चाहिँ म योभन्दा नि परको टिप्नु पर्यो। म चाहिँ साथीहरू म चाहिँ यहाँको टिपेर लानु पर्यो यहाँनिर। अनि यहाँको टिप्छु। हामी 3जना मात्रै छौँ, बुवा मम्मी म। अनि यति धेरै पनि चाहिँदैन नि त। मलाई चाहिँ अब सुँगुरको बोसो अस्ति झिकेको थिएँ मैले नै, हो त्योसँग बनाएर खाउँ खाउँ लागिरहेछ। त्यसको लागि चाहिँ मैले साग टिपेको। मैले चाहिँ साग पनि ल्याएर पखालिसकेँ। अनि अब चाहिँ कराई यहाँ बसिरहेको छु। अनि यहाँ साग छ, अनि चाउमिनहरू छ। हाम्रो गाउँघरमा चाहिँ सादा अनि यहाँ खोर्सानी नुन अजिना सब लसुन पिसेको छु। अनि आज चाहिँ म यहाँनिर सुँगुरको बोसोसँग पकाएर खाने मेरो जोस जाँगर चलेको छ आज चाहिँ शनिबारको दिन। अनि त्यसै साथीहरू अब चाहिँ म पकाउन थाल्छु, के कस्तो हुन्छ। अब गाउँघरमा त त्यही हो, केही खानेकुराहरू अब अहिले त केही कतै जानु पाइँदैन, खानेकुरा नै खान पाइँदैन, त्यस्तै छ साथीहरू। गाउँघरमा अब इस्कुस यताउता अब खानेकुरा भनेको त्यही। ल साथीहरू मैले सुँगुरको बोसो पनि हालिसकेँ, बा धेरै पो हालेँ कि क्या हो, छ्या धेरै हाले जस्तो छ। अनि साथीहरू त्यस्तै छ गाउँघरमा चाहिँ केही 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 पाइँदैन, हाम्रो चाहिँ अलिक गाउँ नै पर्छ। अनि अब जे जस्तो भए पनि खानेकुरा भनेको सबैले, मलाई अरूभन्दा नि यो लसुनहरूको पत्ताहरू चाहिँ एकदम मनपर्छ। ल अनि म चाहिँ चाउमिनहरू बनाउँदा यसरी लसुनको पत्ताहरू लाउँछु, अनि खोर्सानीहरू लसुनहरूको पत्ता। मम्मी मिट मसला ल्याउनु त, मिट मसला। अनि मिट मसला खाजा खाने सुरु भइरहेछ हाम्रो चाहिँ। यता हाम्रो बुवा खाँदै हुनुहुन्छ, यता चाहिँ मम्मी अनि म पनि अब खानुपर्ने हुन्छ साथीहरू। खाना खाजा खाइसकेपछि भेट्नुपर्ने हुन्छ। हामी चाहिँ एकदम व्यस्त व्यस्त छौँ। फाइनली साथीहरू आज चाहिँ यस्तै यस्तै बिहान अर्का साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भन्दै म चाहिँ यो भिडियोहरूलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु।
एक